एउटा भनाइ छ नि हाम्रो पुरानो उखान, चाहिँ राजाको काम चाहिँ कहिले जाला घाम, अथवा होइन आए बाउको गए साउको भन्ने भनेको माने के भने व्यक्तिले भयो भने व्यक्तिले कम्पनीले लिएको चाहिँ ऋण छ भने त यो म तलमाथि भयो भने मेरो चाहिँ घर जाए जता जान्छ, मेरा परिवार सारा बिल्लीबाट हुन्छ भन्ने हुन्छ।
हजुर। अँ, उहुँ, उहुँ,
सरकारको मान्नुहोस् न, अब अहिलेको चाहिँ हाम्रो कर्मचारीले साइन गरे त उसले तिर्नु पर्ने त होइन नि त, सरकारको ट्रेजरीबाट जान्छ।
हो,
र अनि हाम्रा निर्णय प्रक्रियाहरू स्लो हुन्छन्, टाइममा निर्णय हुँदैन, खर्च गर्ने तरिकामा चाहिँ के भने चाहिँ जिम्मेवारीपन हुँदैन। त्यस्तो हुँदाखेरिमा चाहिँ सरकारले लिने ऋण चाहिँ प्रभावकारी ढङ्गले खर्च नहुने स्थिति हुन्छ। हो, त्यस कारणले सरकार बढी सचेत हुनुपर्ने कारण चाहिँ के भने प्रोडक्टिभ सेक्टरमा लोन गइरहेको छ कि छैन, अनप्रोडक्टिभ ढङ्गले चाहिँ त्यो चाहिँ लोन चाहिँ खर्च हुने स्थिति आयो भने त्यसले के भने अब ऋणै तिर्न नसक्ने, ऋण तिर्नलाई ऋण लिनुपर्ने एउटा चाहिँ ऋणको एउटा चक्रव्यूहमा फस्छ।
ओके।
अहिले हामी 44% जिडिपीको चाहिँ हाम्रो लोन छ।
उहुँ।
सामान्यतया 60सम्मलाई पनि त्यति धेरै अप्ठ्यारो मान्न मिल्दैन, होइन?
ए, तपाईँले भनेको चाहिँ इन्टरनेसनल इकोनोमीको प्रिन्सिपललाई, स्ट्यान्डर्डलाई हेर्ने हो भने जिडिपीको 60% सम्म लोन भयो भने आत्तिनु परेन।
होइन, स्ट्यान्डर्डमा हेर्दा होइन त्यसलाई आत्तिनु पर्दैन। तर कुनै देश देशको फरक हुन्छ फेरि यो, किनभने सबै देशको लागि त्यो नियम लागू हुँदैन।
ए हो,
कोही 50मै आत्तिनु पर्ने स्थिति आउँछ। जस्तो उदाहरणको लागि अमेरिकाको चाहिँ 30 ट्रिलियन डलरको चाहिँ उसको इकोनोमी छ, 40 ट्रिलियन डलरको चाहिँ लोन छ, झन्डै 39-40 पुगिसक्यो होइन, माथि छ।
जिडिपी उसको त एकदम रिस्कियर देखियो नि त्यसरी हेर्दा।
तर के छ उसलाई स्ट्रेन्थ, ऊ त जहिले पनि डलर छाप्न पाउँछ। डलर छाप्दाखेरिमा उसले चाहिँ के भने डलरमा हुने इन्फ्लेसन कसलाई बोकाउँछ, संसारभरिका सबै शासकहरूलाई बोलाइदिन्छ अथवा सबै जनतालाई भार बोकाइदिन्छ, त्यहाँबाट असुल गर्छ,
अरू देशलाई, किनभने उसको पैसा त सबैले चलाउँछन्।
चलाउनै पर्यो होइन। हामी त्यो स्ट्रेन्थमा छौँ र छैनौँ। त्यस हुनाले उसले गरेको कुरा हाम्रो लागि सही हुन्छ भन्ने हुँदैन।
ऊ चाहिँ उसको आफ्नो जिडिपी भन्दा माथि लोन हुँदा पनि सेफ पोइन्टमा छ।
जापानको होइन ऊ सस्टेन गर्छ,
हामी चाहिँ 44%मा पुग्दा पनि के सोच्नु पर्यो?
हामी डराउनु पर्ने स्थिति छ, किनभने हाम्रो होइन जापानको 200% भन्दा माथि छ।
डराउनु पर्ने ठाउँ पुग्नु पर्यो। जस्तै जापानको कुरा गर्नु
त्यस कारणले इन्डियाकै छ करिब 70 प्लस लोन। त्यो देशको परिस्थितिले निर्धारण गर्छ।
भनेको आर्थिक रूपमा जो मुलुकहरू अलि कमजोर छन्, हामी कमजोर छौँ, हाम्रो पैसा पनि हाम्रोमा मात्रै चल्छ होइन, यो धेरै कुराले असर गर्यो।
ठुला साइजका छन्, शक्तिशाली छन्, असर गर्छ।
ओके, अब अहिले तपाईँले एउटा चिज भन्नुभएको छ नि, जुन हामीले यो पटक गत वर्षको भन्दा पनि बढाएर झन्डै 1 खर्ब बढाएर हामीले राजस्वको लक्ष्य बनायौँ, त्यो तपाईँले त्यो पनि पुरा हुँदैन, किनभने
अनि अहिलेकै त पुरा भएको छैन यो, अहिलेकै 1480 अर्को साल पनि उठ्ला भन्ने छैन क्या। अनि 1580 त कसरी उठ्ने, अनि
तर यो त 1580मा पुग्यो होइन। तपाईँकै भनाइमा अहिले नै 280 अर्ब नपुग्ने जस्तो देखिन्छ औसतमा।
नपुग्ने छ। अर्को सालले गर्दा 380 उठाउनु पर्यो थप।
तर त्यहाँनिर अर्थमन्त्रीको भनाइ के छ भने, अब तपाईँले डाटामा भन्न पाउने कुरा चाहिँ उहाँले करका दरहरूमा मैले जसरी परिवर्तन गरेको छु, यो करको दरमा गरेको परिवर्तनले चाहिँ यो राजस्व उठ्छ भन्ने उहाँको बुझाइ।
होइन, त्यो उहाँले भने पनि करका दरहरूमा आउने परिवर्तन मात्रैले यो सबै कुरा परिपूर्ति हुँदैन, बुझ्नु भएन? किन हुँदैन भन्दा करको दरमा सामान्य हेरफेर त जहिले पनि हुन्छ, तर इम्पोर्ट हाम्रो त लार्जली केमा आधारित छ, यो इम्पोर्टमा आधारित छ। ब्याज कम हुँदा धेरै ऋण लिन्छन् भन्ने सिद्धान्तले काम गर्छ? गर्दैन। हाम्रो अहिले गरिरहेको छैन नि नेपालमा अहिले, होइन?
नगर्न पनि सक्छ, किनभने अहिले त ब्याज त एकदम तल झरेको छ,
79 खरब हाम्रो डिपोजिट छ अहिले, नियरली 79 खरब, र 58 खरब मात्रै हाम्रो लोन गएको छ। झन्डै 21 खरब चाहिँ हाम्रो लोन जान सकेको छैन, जबकि थुप्रेर बसिएको छ।
21 खर्ब थुप्रिएर बसेको छ।
जबकि अहिले कस्तो छ भने वाणिज्य ब्याङ्कहरूले जनतालाई चाहिँ डिपोजिट चाहिँ मुद्दतीमा 3.4% को दरले ब्याज दिएको छ, 4.47% को इन्फ्लेसन छ भन्छ स्वयं सरकार भन्छ। भनेपछि जनताको पैसा चाहिँ 1%, 1.7%ले माइनस भइरहेछ। किन ब्याङ्कको ब्याज दर
भन्दा इन्फ्लेसन माथि छ।
इन्फ्लेसनभन्दा माथि छ भनेपछि त लस भएन। यस्तो बेलामा पनि लोन चाहिँ लिइरहेको छैन, किन? यति सस्तोमा पैसा पाउँदा ल्याएको छैन। त्यस हुनाले त्यो अहिलेको ब्याज कम हुँदा लोन बढ्छ भन्ने सिद्धान्तले काम गर्यो
होइन, अहिले लोन नलिएको त जस्तै अरू विभिन्न फ्याक्टरको कारणले होला नि, त्यो त उहाँहरूले बाटो बनाउँछु भन्नुभएको छ।
होइन न। त्यो भनेको मुख्य कुरा त के हो भने विश्वास छैन।
विश्वास छैन र सेक्युरिटीको मैले फिल गरिरहेको छैन, सुरक्षाको। यही बिचमा भन्नुहोस् न, कतिपय व्यवसायीहरू गिरफ्तार परे, थुनामा परे। त्यो कुराले व्यवसायिक जगतमा के देखिन्छ भने सबै थर्कमान भएर बसेको छ। लगानी गर्ने, लगानी त गर्दैन, थप्दै थप्दैन।
थर्कमान भएपछि त उसले लगानी त थप्दैन,
न एनआरएनले थप्छ, एनआरएनले आएर तपाईँलाई सोध्छन्, पत्रकार महोदय म चाहिँ कहाँ लगानी गरौँ नेपालमा भनेर सोध्छ। तपाईँले भन्नु होला, तपाईँले त एकदम राम्रो छ, एकदम राम्रो छ, हाम्रो अर्थमन्त्रीले भन्नुभएको छ राम्रो छ, अर्थमन्त्रीलाई भेट्दा एकदम राम्रो छ गर्नुहोस् भन्नु होला।
किन सोध्नु होला?
हामीलाई सोद्धा पनि हामीले के भन्छौँ भने पोलिटिसियनले गर्नुहोस् राम्रो छ, बेला यही हो भन्नुला। तर उसले विश्वासिलो कुरा चाहिँ कहाँसँग सोध्छ? उसले व्यवसायीसँग सोध्छ। नेपालका व्यवसायी जो व्यवसाय गरिरहेका छन् ती मान्छेलाई उसले के सोध्छ र व्यवसाय गर्ने वातावरण कतिको सजिलो सहज पाउनु भएको छ भन्छ। उसले हुँदैन है, बेला भएको छैन भनिदियो भने फरक फर्केर जान्छ। अहिलेको रियालिटी त त्यही हो नि। त्यस कारणले कसमाथि उसले चाहिँ सल्लाहको सबभन्दा चाहिँ भरपर्दो सल्लाह कसलाई मान्छ, उसले कसलाई देख्छ? त्यो त वातावरणलाई देख्छ नि, परिस्थिति वातावरणलाई हेर्छ उसले। त्यो नहेरिकन लगानी गर्छ र आफ्नो पैसा जोखिममा पार्न कोही तयार हुन्छ र?
तर उहाँले यो पटक वैदेशिक लगानीमा आउनेहरूका लागि एनआरएनलाई लगानीका लागि प्रोत्साहित गर्न र नेपालबाट बाहिर लगानी गर्न यो सबै वातावरण चाहिँ सहज बनाइदिने त घोषणै गर्नुभएको छ।
होइन, म तपाईँलाई बताउँ, मैले मेरो बजेटमा 66 को बजेटमा नेपाली व्यवसायीलाई विदेशमा लगानी गर्ने वातावरणको लागि चाहिँ मैले वातावरण खोल्ने छु भनेर बजेटमा थियो, मेरो बजेटमा पनि थियो। केही समयपछि नेपालमा लिक्विडिटी सर्टेज भयो। सर्टेज भएपछि अब अहिले त यहीँको पैसा छैन, यहाँबाट लानिदियो भने के हुन्छ भन्न थाले।
त्यो त रोक्नु पर्यो।
त्यसपछि होइन जोगिनु परेको परेन। त्यसपछि मैले हाललाई रोक्ने भनेर भने, मैले त्यसबारेमा छलफल पछि अध्ययन गरौँला। त्यो बेलादेखि आजसम्म विदेशमा लगानी गर्ने वातावरण चाहिँ ऐनदेखि लिएर सहुलियतका कुरा गर्ने आजसम्म भएको छैन। 15-17 वर्ष भइसक्यो।
भनेको अहिले पनि त्यो वातावरण छैन हामीसँग,
अहिले पनि त्यसको लागि चाहिने होला ऐन होला, त्यसको लागि चाहिने सबै कुरा होला, त्यो सबै पाटो चाहियो नि, त्यसै खुत्रुको जाने भन्ने कुरा चाहिँ होइन होला। अब त्यो स्थितिमा नेपालबाट अहिले तत्काल त्यो कसले खोजिरहेछ त्यो पनि बुझ्नु पर्यो। फेरि तपाईँले लगानी गर्ने हो र?
होइन?
त्यो त सरकारलाई त थाहा छ नि त,
को को सक्षम छन्?
को सक्षम छन्, कसले मागिरहेछ, त्यो त्यतिकै हावामा आएको कुरा हो र यो? त्यसको पछाडि त कारण हुन्छ नि।
त्यो चाहिँ मुलुकको हितमा छ कि अहितमा या व्यवसायीको मात्रै हितमा छ?
दुइटै कुरा हो, होइन, दुइटै कुरा हो। देश राम्ररी सक्षम हुनको लागि नेपालमा मात्रै प्रतिस्पर्धा गरेर होइन कि नेपाली व्यवसायीले विदेशमा पनि प्रतिस्पर्धा गरेर क्वालिटी आर्जन गर्ने र त्यहाँ कमाएर नेपाल पैसा आउँछ भने राम्रो कुरा हो। त्यो पनि देशमा देशको कुरामा निर्धारण हुन्छ।
अब
आज चाइनिजहरू संसारभरि चाहिँ लगानी गरिरहेछ,
व्यापार गरिरहेछन्।
देशले पनि दिन्छ, फर्काएर चाइना पनि लान्छ भने खराब भनेर कसरी भन्ने? त्यसबाट उसले नयाँ टेक्नोलोजी पनि सिकिरहेछ, सारा कुराको उसले मार्केट पनि विस्तार गरिरहेछ, आफ्नो देशको बजार विस्तार गरिरहेछ। ती खालि लगानी मात्रै होइन नि, उनका एम्बेसडर भएर काम गरिरहेछ।